आफ्नो दिदीबहिनी आमा हराएर चिन्तामा हुनुहुन्छ भने यो भिडियो हेर्न आग्रह गर्छु। अहिले भरतपुर यो चाहिँ बसपार्क चोकमा हाकिम चोकमा एकजना दिदी अल्पत्र अवस्थामा विगत 1.5 महिनादेखि हुनुहुँदो रहेछ। यो खबर मैले यहाँ अहिले लगभग 1 महिना बेसी हो, म बिचमा जापान थिएँ, आज जापानबाट भर्खरै आइपुगेको छु चितवन। चितवन आउँदै गर्दा उहाँ अल्पत्र अवस्थामा यहाँ रहेको हो भनेर खबर गर्नुभएको छ मेरो दाइले। दाइ नमस्कार, हजुरको शुभ नाम?
मेरो कमल सापकोटा।
कमल सापकोटा।
हजुर।
कसरी देख्नुभयो, कहिलेदेखि देख्नु भएको थियो यहाँ? बस्नु नि।
मैले लगभग 1.5 महिना जति भयो यहाँ देखेको दिदीलाई होइन। मैले तपाईँलाई पनि खबर गरेँ, तपाईँलाई खबर गरेँ, तपाईँ जापान जानुभयो रहेछ। अनि त्यसपछि मैले पनि भिडियो बनाएर हालेँ, हाम्रो आइडी भाइरल नभएर होला त्यति ऊ साथीहरूले पनि ऊ गरिदिनु भएन। अनि त्यसपछि मलाई चाहिँ अब यस्तै पहिला पनि हामीले एकचोटि 24 बजीमा यसरी उद्धार गरिरहेको थियौँ, त्यही एउटा भिडियो बनाएर हालौँ के हुन्छ कसो हुन्छ भनेर।
हो,
अनि त्यही भएर चाहिँ मैले चाहिँ यो प्रोसेसिङ गरेको।
केही बोल्नुहुन्छ त उहाँ?
उहाँ खासै बोल्नुहुन्न, हाँस्नुहुन्छ, ऊ गर्नुहुन्छ, त्यति मात्रै हो।
नमस्कार, हजुरको नाम के हो? के के छ उहाँको साथमा?
खै अब उहाँ
के के छ कागजपत्र केही छ? यो उहाँको सामान हो?
हजुर
सामान उहाँकै हो? यो कसको सामान हो? यो त होइन नि उहाँको त,
उहाँको आफ्नै अब के के जमा गर्नुभएको छ कि त्यहाँ?
उहाँकै हो? कागजपत्र केही छ कि?
बोल्दैन बोल्दैन, लाठी हो, बोल्दैन के केही नि।
के बोल्दै बोल्दैन
पक्नु ल, यहाँ हेरौँ त दाइ, यहाँ हेरौँ त केही छ भने केही फरक पर्दैन। त्यही डकुमेन्ट केही हुनसक्छ भयो, यदि भयो नि त्यहाँ परिवारको थाहा हुन्छ नि त।
डकुमेन्टहरू के चाहिँ यसो टिपेर यताउता राख्ने, बोलायो भने बोल्छ नत्र
ठिक छ, म हेर्दैछु।
यहाँ त छैन, यो डब्बाहरू रहेछ,
म जान्दैन। उसले तर सामानलाई लास्टै जतन गर्छ
छैन। यहाँ के के रहेछ पनि थाहा भएन भित्र त।
यसमा के हो त?
त्यो कार्टुनहरू होला, त्यो उछाल्ने सुत्ने छ,
के छ के छ? ल खोल्नु, ल खोल्नु, खोल्नु, आफै खोल्नुहोस् त।
यो कुरो बुझ्छ सबै।
नजिकबाट देखाइदिन पनि आग्रह गरेँ। एकदमै उहाँलाई चिन्नुहुने उहाँका परिवार आफ्ना आफन्तीहरू सम्पर्कमा आउन आग्रह गर्छु। आज आफ्नो घरको सदस्य, आफ्नो आमा, आफ्नो दिदी, आफ्नो बहिनी सम्पर्कविहीन भएर चिन्तामा हुनुहुन्छ होला। आज उहाँ बोल्न सक्नुहुन्न राम्रोसँग। अहिले कमल दाइले मलाई खबर गरिसकेपछि म यहाँ आइपुगेको छु। भर्खरै आएको पनि म 1 घन्टा हो चितवन आउने बित्तिकै म यहाँ आइपुगेको छु।
कमलदाई नमस्कार।
आज यो अवस्थामा, अल्पत्र अवस्थामा उहाँ हुनुहुन्छ, यहीँ चोकमा यहीँ बस्ने, हावापानी सबै यहीँ यो अवस्थामा उहाँ हुनुहुन्छ। उहाँहरूको परिवार आफ्ना आफन्तलाई सम्पर्कमा आउन आग्रह गरेँ। उहाँको बिचमा केही सामान छ कि भनेर हेर्न खोजे। हाम्रो कागजपत्र कहिले कसैको नागरिकता यहीँ हुन्छ कि
के हो,
छैन।
छैन है? कपडै हो यो। कति भयो यहाँ आउनु भएको उहाँ?
उहाँ लगभग 1.5 महिना त भइसक्यो मैले देखेको।
वरिपरिको यहाँ दाइहरूको हजुर यहीँ त हुनुहुन्छ नि होइन?
अँ यहीँ छु सधैँ यहीँ दिनभरि त अब म बस्दिनँ, म पनि नाइटमै हिँड्छु होइन।
कसरी आइपुग्नु भएको थियो उहाँ, याद छ हजुरलाई कसरी?
एकचोटि 1-2 महिना पहिला आउनुभएको थियो, अनि 3-4 दिन बसेर जानुभयो।
हजुर
त्यसपछि बिचमा आएको त अहिले लगभग 12-15 दिन भयो यहीँ हुनुहुन्छ।
यहीँ हुनुहुन्छ है? बोल्नुहुन्न।
उहाँलाई सबैले सहयोग गर्नुहुन्छ क्या, उहाँलाई सबैले सहयोग गर्नु, तपाईँलाई घर 10
लगभग बिहान बेलुकी मैले खानालाई यताउति
धन्यवाद, धन्यवाद दाइ एकदमै।
उहाँलाई 10 20 50 भनेर सबैले सहयोग गर्नुहुन्छ क्या। उहाँले राम्ररी बोल्नुहुन्न। आज त अहिले मासु भात पनि खुवाउनु भयो उहाँलाई, भात पनि कहिले भात नै खानुहुन्न, कहिले खाना नै खानु,
ए भनेपछि हजुर हाम्रो न्यू बागलुङ तन्दुरी रेस्टुरेन्ट कटेज हजुरको हो? हजुरको शुभ नाम? ल लक्ष्मण दाईलाई पनि धन्यवाद। यहीँ आएर बस्नुहुँदो रहेछ, खाना यताउति सबै सहयोग गर्नुभएको छ। यहाँका स्थानीय व्यापारीहरू, यहाँ चोकमा आउने अब विभिन्न राइडरहरू, पठाउ राइडरहरू पनि पक्कै यतै हुनुहुन्छ होइन?
सबैले सबैले सबैले।
सबैले एउटा सहयोग गर्नुभएको छ।
हामी अटो ड्राइभर।
अटो ड्राइभरलाई पनि धन्यवाद।
हवस् हजुर, धन्यवाद हजुर।
सबैले सहयोग गरेको कारणले उहाँलाई म होइन, म घर खोज्छु, घर खोजेर परिवारकै जिम्मा लगाउँछु।
उहाँलाई हजुरले सहयोग पुऱ्याइदिनु, सही ठाउँमा पुऱ्याइदिनु उहाँलाई है। कोही छैन भन्छ सोद्धाखेरि, कोही छैन।
अब बिचरा त्यो त कोही नहुने भन्ने यो संसारमै हुन्न होइन?
हुँदैन।
लाग्छ के भने कतै काममा बस्नु भएको थियो होला, अब काम गर्न नसक्ने भएर
यहाँ सोध्यो, म उसको भाषामा सोधिदिइरहेको
ल
घर निकालिदिएको।
छु, उसको यहाँ सोध्नु, म सोधिदिन्छु।
सोध्नु त हजुरको उसको भाषामा। ल
यता देख,
नबोल्नु है एकछिन,
कोही मऱ्यो भन्दैछ, कोही मरिसकेको छैन,
छोराछोरी सोध्नु त,
त्यो सोध्दैछु। कोही मरिसक्यो, छोरा पनि छैन,
घर कतापट्टि यसो सोध्नु न, कुन इसारा भन्छ?
उसलाई आफै थाहा छैन म कहाँ बसेको छु, के गरेको छु, उसलाई आफै थाहा छैन। रुकुम जिल्ला उता पश्चिम,
रुकुम, रुकुम पश्चिम।
पश्चिम
आज यो उमेरको यो दिदी हामीले एउटा हाम्रा भगवान आज यो अवस्थामा सडक पेटीमा आउनु आफैमा दुःखद छ। परिवार आफ्ना आफन्तीहरू सम्पर्कमा आएर
यहाँ सोधे, यहाँमा सोधेमा के भने उहाँले एक्लै मात्र छु, अरू कोही छ छैन भन्छ। एक्लै मात्र छ, अरू कोही छैन।
पहिला पहिला काम कहाँ गरेको थियो भने
पहिला कतै कामै गरेको छैन भन्ने।
ठिक छ, ल छोडिदिनु। उठ्नुहोस् त, उठ्नु दिदी, यता हेर्नुहोस् त। उहाँको परिवार आफ्ना आफन्तीहरू सम्पर्कमा आएर आफ्नो मान्छे लग्न आग्रह गर्छु। यदि कहीँ कतैबाट परिवार सम्पर्कमा आउन सक्नुहुन्छ भने हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गरेर आफ्नो मान्छे लग्न आग्रह गर्छु। मैले बारम्बार भनेको छु, घरका मानसिक बिरामीहरू भगवान हुन्, भगवानहरूको रेखदेख गर्नुहोस्। आज वृद्ध भएका बाआमाहरू भगवान हुन्, भगवानहरूको रेखदेख गर्नुहोस्। आज उहाँको पनि त परिवार होला, उहाँका पनि त आफ्ना आफन्ती होलान्। पक्कै पनि एउटा मानवताका हिसाबले पनि त्यो त मेरो मान्छे हो है, रगत त हाम्रो एउटै घर हो है, एउटै हो भन्ने सम्झेर परिवार यदि उहाँका आफ्नै परिवार नभए पनि आफ्ना आफन्तीले भए पनि उहाँलाई उद्धार गरेर लग्नुहोस्। यदि सक्नुहुन्न, राख्न सक्नुहुन्न भने सम्बन्धित वडाबाट, नगरपालिकाबाट पत्र बनाएर कुनै आश्रममा हुन्छ, कतै राख्न मिल्ने ठाउँमा लगेर राखिदिनुहोस्। यसरी सडक पेटीमा अल्पत्र हुँदै गर्दा भोलि उहाँ बाटोमा लड्नु होला, झुकेर कुनै गाडीले हान्ला, कुनै अटोले छोला, भोलि उहाँ पनि त उहाँको ज्यान पनि जाने र एउटा निर्दोष चालक जसलाई जीवनभर एउटा पीडा पनि हुने। त्यस कारण यो डरलाग्दो कुरा हो, दुवै पक्षलाई गाह्रो हुने कुरा हो। भोलि अनि परिवारलाई पनि एउटा जीवनभर रहिरहने कुरा, आफ्नो मान्छे यो भयो भनेर। समाज अनेक खालको छ, बाटोमा अनेक खालका मान्छेहरू हुन सक्छन्, कोही जाँड रक्सी खाएर अभद्र व्यवहार गर्न सक्छन्, कसो के भन्छ र। त्यस कारण म बिन्ती गर्छु, आफ्नो दिदी, आफ्नो आमा, आफ्नो बहिनी पक्कै हुनुहुन्छ होला कसैको, आएर लगिदिनु होला। हजुरलाई यदि गाह्रो छ, अप्ठ्यारो छ, त्यहाँसम्म घरसम्म यहाँसम्म आउने बाटे खर्च छैन भने मैले दिएको नम्बरमा फोन गर्नुहोस्, म बाटे खर्च दिनेछु। यदि उहाँलाई पठाउनु पर्ने भए आउनुहोस्, जाने खर्च पनि व्यवस्था गरिदिनेछु, खाना खाने होटलको ठाउँ पनि व्यवस्था गरिदिनेछु। जसरी हुन्छ आएर आफ्नो मान्छे लग्न आग्रह गर्छु। अहिले उहाँ यहाँ हाकिम चोकमा हुनुहुन्छ, रातिको समय छ, यहीँ बसिराख्नु भएको रहेछ। बसिरहेको ठाउँलाई मैले अहिले उठाएर लाँदिनँ, सम्भव भएसम्म रातभरिमा कोही सम्पर्कमा आउनु पनि भइहाल्यो, नत्र भोलि सम्बन्धित यहीँबाट एउटा पत्र बनाएर कुनै ठाउँमा ल राख्नु मिल्ने ठाउँमा ल राख्ने बाचा पनि गर्छु। र मलाई खबर गर्नुहुने हाम्रो दाइको जानुभयो, यहीँ छु भन्नुभएको छ, ल उहाँलाई एकदमै धन्यवाद। इमान्दार व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ धेरैजना हुनुहुन्छ, उहाँहरू सबैलाई सम्मान। कोही अटो चालक हुनुहुन्छ, कोही पठाउ राइडर हुनुहुन्छ, कोही यहाँ व्यवसाय गर्नेहरू हुनुहुन्छ, सबैको मन सामाजिक मन छ, सेवा गर्ने दिल छ, उहाँहरू सबैलाई सम्मान जसले उहाँका लागि साथ दिनुभएको छ। यहाँका व्यवसायीहरू, हाकिम चोक यो बसपार्क चोकका व्यवसायीहरूलाई पनि सम्मान, जसले 50 रुपियाँ दिनुभयो होला, कसैले एक चाक खाना दिनुभयो होला, कसैले एउटा चाउचाउ दिनुभयो होला, कसैले एउटा पानी दिनुभयो होला, जसरी आफ्नो ठाउँबाट सहयोग गर्नुभयो सबैलाई धन्यवाद। छिटो उहाँको परिवार सम्पर्कमा आउन आग्रह गर्छु। घर खोज्छु है, हस् ल, thank you.